र यो डिजाइनको क्रममा चाहिँ नि हाम्रो के भन्छ सौरभले भनेको अनुसार त्यो चाइनिज सरकारसँग म बुझ्छु, म इन्जिनियरिङ गरेको पनि धेरै भइसक्यो होइन। यो डिजाइन अप्रुभ भइसकेपछि चेन्ज अर्डरहरू आयो भने त्यसमा चाहिँ नि के भन्छ लगानी बढ्छ भन्ने कुरा हो होइन। र अहिलेको मेरो त्यसमा चाहिँ नि रेकमेन्डेसन चाहिँ नि उसले सौरभले भनेको जस्तै गरेर ओके ल उहाँ चाहिँ नि मान्नु भएन, फरेन गभर्मेन्टलाई बुझाउन गाह्रो छ भने पनि उहाँहरूले दिइसकेको बनाइसकेको त्यसपछिमा अलिकति केही चेन्ज गर्न सकिन्छ कि होइन। अनि आउँदाखेरि किनभने उहाँ जस्तै अर्को एउटा अब अलिकति यो इस्युहरू निकालेकै कुरामा यहाँ यो के भन्छ क्रस सेक्सनमै सिग्नेचरहरू देखेको छु है, अप्रुभ भएको होइन हो। तर इस्यु चाहिँ नि उहाँले भने जस्तै यो के भन्छ मेन क्यारेज हाई स्पिडमै के भन्छ साइड पेडेस्ट्रियन राखेको छ यो होइन। यहाँ पेडेस्ट्रियन चाहिँ सर्भिस लेन र मेन क्यारेजको बिचमा पेडेस्ट्रियन राखेको, त्यो त प्र्याक्टिकल छैन नि, हामीलाई थाहा छ नि होइन। त्यो चाहिँ नि हुँदैन है, यता सर्भिसमा हुनुपर्ने हो भनेर सही गर्न अगाडि होइन त्यस्तो हाई लेभलको कुराहरूमा पनि अलिकति सही नगर्ने भएको भए चाहिँ हुन्छ कि सरकारले होइन, अब कसले सही गर्नु एउटा कुरा। अर्को कुरा चाहिँ नि अब मैले फाइनल डिजाइनहरू गर्दाखेरि चाहिँ क्रस सेक्सन त टिपिकल भयो होइन, र डिजाइनहरू गर्दाखेरि एउटा चाहिँ नि हाई लेभलमा प्लान एन्ड प्रोफाइल हुन्छ होराइजेन्टलमा होइन। त्यसको स्केल भनेको चाहिँ जस्तै हाइवेहरू बनाउँदाखेरि 1:100, 1:200 स्केलमा डिजाइन गरिन्छ प्लान। तर साइकल लेनहरू चाहिँ नि डिजाइन गर्दाखेरि 1:50, 1:20 भनेको चाहिँ नि झन् अलिकति डिटेल फोकस भएर गर्नुपर्ने हुन्छ होइन। त्यसैले त्यो खालेको डिजाइन चाहिँ नि हामीले चाहिँ नि अलिक देखेको छैनौँ क्या। के अरे अब हामीले चाहिँ नि हाम्रो एक्सपिरियन्समा चाहिँ नि हामी डिजाइन गर्दाखेरि इन्ची इन्चीको चाहिँ नि हेरेर हामी आर्किटेक्चरहरू डिजाइन गरे जस्तै घरमा चाहिँ डन्डीको जस्तै मिलिमिलीको गरे जस्तै बाटो पनि त्यही किसिमले हेर्न थाल्यो भने चाहिँ हामी अलिकति धेरै लाइक त्यसमा बेटर अपरेसन जान्छ, न कि क्रस सेक्सनमा मात्रै फोकस भएर होइन कि। सो हाम्रो अब के भन्छ सौरभको टिम अथवा हाम्रो टिमको चाहिँ हजुरहरूलाई के छ भने हामी यहाँ जहिले पनि छौँ हजुरहरूलाई सहयोग गर्नको लागि। यो डिजाइनहरू रिभ्यू गर्नु पऱ्यो भने होइन उहाँ हामीलाई बोलाउन भन्दाखेरि हामी यहीँ छौँ होइन, 10 मिनट 15 मिनट आइपुग्न सक्छौँ होइन, केही भएको छैन भने। र यो डिजाइनहरू तपाईँहरू गर्दाखेरि पनि अलिकति केही शङ्का लाग्यो भने कसरी गर्ने हो, के प्रब्लम भयो भन्ने चाहिँ नि, किनभने हाम्रो एक्सपिरियन्स एउटा चाहिँ अब काठमाडौँको छँदैछ कसरी काम गरेको, त्यस्तै गरेर डिजाइन एक्सपिरियन्स पनि काठमाडौँ नेपालदेखि लिएर हामी विदेशहरूमा पनि साइकल लेनको डिजाइन गर्ने क्षमता भएको जनशक्ति छ हामीसँग होइन। त्यो चाइनामा जे गरेको छ डिजाइन हामी यहाँ गर्न सक्छौँ हामीले नै होइन। त्यसैले चाहिँ त्यस्तो डिजाइन गर्दाखेरि चाहिँ हजुरहरूले हामीलाई सम्झिनुहोस् होइन, हामी चाहिँ आएर हजुरहरूलाई सहयोग गर्नु चाहिँ त्यो छ। त्यसैले एउटा चाहिँ नि त्यो चेन्ज अर्डर गर्दाखेरि अब यो सरकारले, यो चाइना सरकारले बनाइसकेको भए पनि त्यसमा एउटा हामीले अझ थप्न केही सक्छ कि एउटा कुरा भयो। अर्को चाहिँ नि जुन चाहिँ नि अहिले इस्युहरूको कुरा आएको छ त्यो पपअप लेनहरू भनेको हाम्रो सिभिल इन्जिनियरिङ टर्ममा चाहिँ रोड सेफ्टी अडिट भन्ने टर्म छ होइन। अब रोड सेफ्टी अडिट भनेको चाहिँ नि गएर अवलोकन गएर मात्रै होइन कि त्यहाँ डिजाइनै चाहिँ नि गरेर यो जङ्सनमा चाहिँ नि साइकलको मात्रै कुरा होइन है, अघि भनेको चाहिँ पैदललाई पनि त्यो हाम्रो के भन्छ पारिपट्टि भाट्रिने कसरी क्रस गर्ने त यहाँ होइन, त्यो कसरी क्रस गर्ने भन्ने उपायहरू रोड सेफ्टी अडिटबाट गर्न सकिन्छ। रोड सेफ्टी अडिट भनेको तपाईँको कन्स्ट्रक्सन भइसके पनि गर्न सकिन्छ होइन। जस्तो अहिले कलङ्कीको कुरामा पनि अस्ति के भन्छ मिडियन जलाएर चाहिँ नि त्यो भएको थियो, इस्युहरू भएको थियो। त्यो मिडियम जलाउनुको कारण चाहिँ नि मान्छेहरूलाई वरदर त गर्नु पऱ्यो नि त नि। त्यहाँ मान्छेहरू हाम्रो यो हाई अब त्यो सबैको कुरामा नजाउँ अब, तर यति लाइक त्यो डेन्सिटी यति धेरै हाई भइसक्यो, स्कुल वारी छ, सपिङ पारी छ, मान्छेहरू वारजार गर्ने छ, त्यसमा 50-60 किलोमिटरको बाटो राख्दाखेरि त त्यसमा त अभियसली सेफ्टीको कुरा आउँछ। अब त्यो बनाइसकेपछि त्यसलाई बनिसकेको पूर्वाधारमा पनि सुरक्षित कसरी चाहिँ बनाउने त भन्ने किसिमको चाहिँ एउटा रोड सेफ्टीको चाहिँ नि अडिट राम्रोसँग भइदियो भने त्यसमा पनि हजुरहरूलाई हाम्रो हामी गएर हजुरहरूसँगै हिँडेर बाटोमा हिँडेर के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ। मैले 3.5 के भन्छ मिटरको लेन ल्याएको छु यहाँ, होइन? अब त्यो भनेको हाई स्पिडै हो, होइन? तर सर्भिस लेनमा चाहिँ कतिको सर्भिसको लागि देखेको छ, होइन? सर्भिस लेनमा पनि अब एसियन हाइवे स्ट्यान्डर्डको चाहिँ गर्नुभयो भने त्यहाँ पनि 3.5 भन्छ, किनभने त्यो सर्भिस लेनको त्यो क्याटेगोरिज गर्दाखेरि सर्भिस त्यो होल क्रस सेक्सनलाई क्याटेगोरिज गरिन्छ, होइन? न कि यो हाई स्पिडको लागि चाहिँ नि एउटा क्याटेगोरी क्लास 1 क्लास 2 के भन्छ, होइन? तर सर्भिस लेन त it's almost like a local road नेपालमा चल्ने, होइन? किन त्यहाँ त यो सर्भिस लेन पनि like should it be two way, होइन? त्यो हेर्दा एक्सेसको हिसाबले अब इन्टरमिडिएट लेनको हिसाबले चाहिँ नि नभए एटलिस्ट 3.5 नभइकन चाहिँ एटलिस्ट 3सम्म 3.2सम्म पनि मजाले गाडी जान्छ। त्यो स्क्विज गर्न पायो भने चाहिँ नि यहाँ तपाईँको के भन्छ साइकल लेनदेखि लिएर फुटपाथ वाइड गर्न सकिन्छ, होइन? त्यसैले त्यो किसिमले चाहिँ नि हामीले चाहिँ नि हजुरहरूलाई अगेन हामी यहाँ चाहिँ हजुरहरूलाई सहयोग गर्न आएको हौँ, होइन? हाम्रो आइडियाहरू तपाईँहरूलाई चाहिँ नि यो कुरामा सेफ कसरी बनाऊ, यसलाई चाहिँ नि अब पपअप लेन गरेर रोड सेफ्टी अडिट गरेर हुन्छ कि हाम्रो वैदेशिक होइन सरकारहरूसँग चाहिँ कुरा गरेर हुन्छ, त्यसमा चाहिँ हामी हजुरलाई चाहिँ सहयोग गर्न चाहिँ हामी तत्पर छौँ।
हुन्छ, सरहरूलाई पनि जानुपर्ने होला, केही छ?
अनि यसमा
एउटा मेरो नाम चाहिँ राखेको अरू एउटा चाहिँ जस्तै म्यामसँग चाहिँ हामीले अस्ति केही महिना अगाडि उहाँको अफिस पनि कुरा गरेको थियौँ। अनि त्यहाँ कुरा गर्दाखेरि पनि अलिकति भर्बल हाम्रो के समस्या जस्तो भएको थियो भन्दाखेरि चाहिँ अहिले उहाँहरूले चेन्ज गर्न मान्नुहुन्न, त्यसपछि हामीलाई हस्तान्तरण हुने बित्तिकै हामी चाहिँ यसमा चाहिँ साइकल लेन क्रिएट गर्छौँ भन्ने कुरामा चाहिँ जस्तै त्यसको लागि चाहिँ जस्तै उहाँहरूले हस्तान्तरण गरिसकेपछि अनि हामी चाहिँ गरौँला भनेर बस्यो भने चाहिँ अहिले मैले देखेको चाहिँ अब यताको रिङ रोडको साउथ सेक्सन जस्तै हुन्छ, हुन्छ होइन? उहाँले हस्तान्तरण गरिसक्नु भएको छ तर हामीले केही गरेका छैनौँ। त्यही भएर चाहिँ मैले देखेको चाहिँ अब एक चाहिँ अब यताको सेक्सनमा चाहिँ अहिले जति सकिन्छ उहाँहरूसँग नेगोसिएट गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर उहाँहरूले हस्तान्तरण गर्ने बित्तिकै हामी के गर्ने त भन्ने कुरामा तयारी चाहिँ मैले विचारमा चाहिँ अहिले नै गर्नुपर्छ जस्तो लाग्छ। स्टडी, डिटेल डिजाइन सरले भन्दा जस्तै टिपिकल सेक्सन मात्रै होइन, हरेक इन्टरसेक्सनको चाहिँ प्लानिङ डिजाइन समेत होइन, हरेक इन्टरसेक्सनको सरले भन्दा जस्तै स्पिड अनुसारको फरक फरक स्पिड अनुसारको क्रसिङ चाहिँ हामी कसरी गराउने भन्ने डिजाइन चाहिँ हामी अहिलेदेखि नै सुरु गऱ्यो भने हामीले हस्तान्तरण आउने बित्तिकै हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ, यिनीहरू मिनिमाइज गर्न सक्छौँ एक, होइन? दोस्रो चाहिँ अब सरहरूको अब कार्यक्षेत्र चाहिँ उता चाहिँ हो कि होइन थाहा भएन। अनि यताको साउथ सेक्सनमा पनि हामीले चाहिँ नेपाल साइकल सोसाइटीले चाहिँ 2 वर्ष जति अगाडि चाहिँ हामीले केही डिजाइनहरू चाहिँ प्रपोज गरेका थियौँ, होइन? हामीसँग डिजाइनहरू छ अहिले, होइन? अब सकिन्छ भने त्यहाँ पनि अब फिजिकल कन्स्ट्रक्सन इम्प्रुभमेन्ट सुरु गरौँ न, इन्टरसेक्सन इम्प्रुभमेन्टहरू हामीले डिजाइन गरेका छौँ, साइकल लेनलाई कतातिर प्लेसमेन्ट गर्ने भन्ने कुरा पनि हामीले डिजाइन गरेका छौँ। एकचोटि चाहिँ रोड अडिट पनि भएको जस्तो लाग्छ मलाई, त्यति बेला पनि हामीले साइकल बजार चाहिँ यसरी यसरी चाहिँ राख्न सक्छ भनेर गरेका थियौँ। त्यहाँ पनि चाहिँ इम्प्रुभमेन्ट चाहिँ अहिलेदेखि सुरु गर्न चाहन्छु।
त्यो सेक्सन चाहिँ अब कम्प्लिट भयो, त्यहाँ हामीले केही गर्न सकिन्छ भने बसेर छलफल गरेर हामीले हाम्रो सेफ्टीको कामबाट सुरु गराउन सकिन्छ। हुँदै भएन भने अहिलेदेखि सुरु गऱ्यो भने नेक्स्ट इयरको बजेटमै आउन सक्छ। त्यो चाहिँ गर्न सकिन्छ।
अहिले चाहिँ मेन्टेनेन्सकै खर्चबाट भए पनि केही न केही कामहरू
गर्न सकिन्छ। त्यो यो चाहिँ सही
with proper road safety audit.
र त्यो गर्दाखेरि चाहिँ हाम्रो समग्र 28 किलोमिटरलाई पुग्ने गरेर मिल्ने गरेर बनाइयो भने थप काम पनि गर्नु पर्दैन।
एउटा कुरा नि जस्तो अब म प्रदेश सरकारसँग पनि छलफल गर्छु, यहाँको स्थानीय सरकारसँग पनि छलफल गर्छु। जस्तो उहाँहरूले नै बजेटमा राखेर म यहाँ साइकल लेन बनाउँछु भन्यो भने त्यो हामीबाट डिस्टर्ब हुन्छ भनेर सहमति दिन्छु।
अब यो कार्यक्षेत्रको विवाद चाहिँ पहिलेदेखि छ, यहाँलाई थाहा छ। नर्मल्ली हाम्रो रिङ रोडमा चाहिँ त्यस्तो नभर्नु, बरु पैसा चाहिन्छ भने त्यही काम चाहिँ पैसा उता दिए पनि सरकारलाई नै दिने एउटै हो, त्यतै राखेर गर्दा हुन्छ होला। किनभने अहिले हामीले अब कार्यक्षेत्र मिचेर।
गरेका कामहरू अहिले चाहिँ सम्बन्धित उसमा ह्यान्डओभर गर्दै गऱ्यौँ भनौँ न। साना सडकहरू सबै चाहिँ मन्त्रालय एउटै भयो, तर अब सार्वजनिक सहरीबाट गर्नुपर्छ भने हामी भनेको त्यस्तो किन गर्नु, जे गर्नु छ रिङ रोड चाहिँ अब सडक विभागले गर्ने हो भने त्यो काम त्यो पैसा यहीँ दिउँ, यहीँबाट गरौँ। त्यसलाई अन्यमा चाहिँ अब उहाँको कार्यक्षेत्रमा चाहिँ उहाँहरूले त्यो ठिक हुन्छ।
अन्यमा गर्नु पाउनु हुन्छ ल।
धन्यवाद सबैलाई। विशेष मलाई चाहिँ अलिकति कतिपय कुराहरू चाहिँ डिसिजन मेकिङको प्रोसेसमा नै हामीले चाहिँ इन्टरभेन्सन गर्नुपर्छ जस्तो लाग्छ है। फर्स्ट अफ अल चाहिँ जस्तै यो डिसिजन मेकिङको रोडको इस्युजहरू चाहिँ किनभने रोडको इस्यु मात्र रोडको इस्यु होइन, त्यो सोसियो पोलिटिकल इकोनोमिक इस्यु हो होइन। अझै कतिपय काठमाडौँको अवस्था त कल्चरल इस्यु पनि हो क्या। सो रोडको इस्यु मात्र फेरि यातायातको मात्र इस्यु होइन, हामी फेर्ने हावाको पनि इस्यु हो नि त। तपाईँको हामीले फेर्ने हावाको गुणस्तर कुन हुन्छ, कस्तो किसिमको हुन्छ भने रोडबाट चाहिँ नै त्यो गाइडेड हुन्छ होइन। यसले वातावरण मन्त्रालयले हेर्छ भनेर होइन, वातावरण सुधार गर्ने वातावरण मन्त्रालयको जिम्मा होइन। किन सडकमा जब चाहिँ कार सेन्ट्रिक भेहिकल सेन्ट्रिक डिजाइनमा आउँछ भने तपाईँले कसरी एक्सपेक्ट गर्नुहुन्छ कि एयर पोल्युसन राम्रो हुन्छ यहाँ होइन, वर्स्ट एयर पोल्युसनको सिनारियो छ होइन। सो त्यो अवस्थामा चाहिँ मलाई के लाग्छ भने एउटा डिसिजन मेकिङ कुरा रोड जस्तै अहिले पनि हेर्छौँ होइन, तपाईँको यो जुन चाहिँ कोटेश्वर कलङ्कीको 2014मा होइन जुन त्यो डिजाइन कुराहरू आएको थियो होइन, त्यो रिङ रोडमा साइकल लेन राख्ने भन्ने कुरा आएको थियो, त्यतिखेर अहिले पनि मलाई याद छ समथिङ सिटौला सर हुनुहुन्थ्यो होइन, साइकल लेन बन्छ भन्नुभयो उहाँले भनेको अझ पनि याद छ होइन। अनि पछि बनिसकेपछिको अवस्थामा चाहिँ त्यो साइकल लेन सट्ट हटाउँदाखेरि चाहिँ we are very सक पनि थियो र त्यसले त्यसै ल्याएको समस्या के ल्यायो त भन्दा त्यो एक्सप्रेस हाइवे सहरको भित्र भित्रमा चिरेर बनेको यसलाई चाहिँ रोडहरूलाई चाहिँ एक्सप्रेस हाइवेको डिजाइनमा आउने बित्तिकै त त्यो त त्यहाँ त तपाईँले थाहा नै होला 3 महिनाभित्र लगभग लगभग 150 जनाभन्दा बढी त क्याजुअलिटी भएर मान्छे मरेको याद छ कि छैन तपाईँले त्यो फ्याँकेर हेर्नु होला होइन। सो त्यस कारण चाहिँ मलाई के लाग्छ भने कुनै पनि डिसिजन मेकिङ हुनुको लागि चाहिँ अलिक पब्लिक कन्सल्टेसन हुनु पऱ्यो कि होइन, अनि स्टेक होल्डर पनि बोलाउनु पऱ्यो। जबसम्म रेडिकल यो कुराहरूमा चेन्जहरू आउँदैन, एउटा सम्बन्धित निकायले चाहिँ आफ्नो मातहतका विज्ञहरूलाई मात्र राखेर एक प्रकार इन्जिनियरिङ पार्टमा मात्र डिजाइन गर्ने भने तपाईँले समस्या निम्ताउनु नै हुन्छ। भोलि तपाईँको त्यसको जस अजस तपाईँहरू नै भागी हुनेहरू। त्यस कारण चाहिँ यो कुरामा चाहिँ मलाई के लाग्छ, decision making should be very productive र तपाईँको यो डेमोक्रेटिक हुनु पऱ्यो, इन्क्लुसिभ हुनु पऱ्यो। र त्यसमा चाहिँ मलाई लाग्छ अझै सर इन्जिनियरिङ पार्टबाट यति हाबी छ, इन्जिनियरिङ तपाईँको भौतिक इन्जिनियरिङ पार्ट यति हाबी छ कि त्यसले गर्दाखेरि पनि समस्याहरू आएको। त्यस कारण चाहिँ तपाईँको निर्णय प्रक्रियामा चाहिँ अलिक कमसेकम आर्किटेक्टहरू अरू प्लानरहरू पनि चाहियो कि होइन। अनि दोस्रो कुरा यो सम्बन्धित निकायको स्थानीय विज्ञहरूलाई पनि होइन, जस्तै यो प्लानिङमा चाहिँ राख्नुपर्छ भने मलाई यो लागिसक्यो। अनि रिङ रोड कलङ्कीको इस्यु छ नि, अनि यो रिङ रोड कलङ्कीको जुन इस्यु छ, रिङ रोड कलङ्की बनिसकेपछि त्यहाँको हामीले त्यहाँबाट सिक्नुपर्छ भन्ने त लागेको थियो होइन। तर के सिकिन भने भन्दा किनभने त्यो सिकिन भने त्यसको बाई प्रोडक्ट के हुन्छ म यसमा अलिक बुझाउन चाहन्छु ल। कलङ्की कोटेश्वरमा के छ भन्दाखेरि त्यहाँ इन्टरसेक्सन धेरै थोरै छ होइन। अनि यो रोड क्रस गर्ने बित्तिकैको जुन चाहिँ त्यो त्यहाँ अब यो ललितपुर महानगरपालिकाको अर्को सेक्सन छ होइन। अनि यता यो के भन्छ त्यहाँभन्दा त्यहाँको जुन जनसङ्ख्या पनि डेमोग्राफी पनि सहज नै छ। तर यतातिर आउने बित्तिकै हेर्नु है त, तपाईँ कलङ्कीदेखि त चाबहिलको सेक्सनमा आउने बित्तिकै पब्लिकको त्यो इन्टरसेक्सन धेरै छ, बस पार्क पनि यहीँ छ, चाबहिल पनि यहीँ छ, रिङ रोडको के अरे चक्रपथ पनि यहीँ छ होइन, कलङ्की पनि यही सेक्सनमा पर्छ। त्यसले गर्दाखेरि इन्टरसेक्सनमा यति धेरै इन्टरसेक्सनमा तपाईँ डिजाइनमा पाटोमा राम्रोसँग क्लियरली तपाईँले चाहिँ मानव मैत्री अथवा त्यसलाई चाहिँ त्यो सिक्न खोजेन भन्यो भने के समस्या यहाँ धेरै मान्छे मर्नेवाला छ। र दोस्रो कुरा इन्टरसेक्सन क्रस मात्रै कुरा होइन कि होइन, जनसङ्ख्या यति धेरै हेर्नुहोस् त, यति धेरै क्रस हुन्छ। अनि म पनि त्यो क्षेत्रमा बस्छु कि मेरो कन्सर्न, म डेली मेरो छोरालाई बसमा पुऱ्याउनुको लागि मैले त्यो बसको त्यो यता क्रस गर्ने बेला मलाई एकदम डर लाग्छ। मेरो छोरा अहिले 12बाट के अरे 7 क्लास पुगिसक्यो, म चाहन्छु ऊ सिङ्गल चाहिँ के भन्छ बाटो क्रस गर्ने त्यो किसिमको वातावरण चाहिँ आउनु पऱ्यो कि डिजाइनमा होइन।
मैले बिचमा 90 डिग्री क्रसिङलाई चाहिँ अलिकति हामीले यसमा युटर्नहरूको उसमा चाहिँ काम गरेका छौँ, पहिलाको फेजभन्दा अलिकति चाहिँ फरक छ।
यसमा अझै थपेँ ल मैले अझै मिलाउँछु। अनि रिङ रोड कलङ्कीको इस्युमा के छ, यो कलङ्की र यो चाबहिलको इस्युमा अर्को एउटा मेन कुरा चाहिँ के छ भन्दाखेरि एउटा प्रशासनको एउटा चाहिँ यो नगरपालिका पनि धेरै छ। अनि दोस्रो कुरा चाहिँ त्यो क्षेत्रमा जस्तै तपाईँले वसुन्धरा, चक्रपथ र यता गङ्गौसम्म हेर्नु भने त्यहाँ केही नभए पनि लगभग 1 करोड जति स्कुलहरू चाहिँ रिङ रोडकै साइड साइडमा छ है। त्यो एउटा मात्र स्कुलको साउथ वेस्टर्न कलेज भन्ने छ, त्यहाँ उसले मास्टर्समा पढाउँछ। त्यहाँ बिहानै हेर्नु जानु यति भिड हुन्छ कि त्यहाँ मात्रै 3000 विद्यार्थीहरू छ। अरू लम्ब लम्ब गर्दा यति धेरै विद्यार्थी बिहानको त्यो क्षेत्र बिहानी क्षेत्रहरूमा हेर्नुभयो भने त्यहाँ विद्यार्थीहरूको आवाजात यति धेरै छ।
प्रायः जसो विद्यार्थीहरूले त्यो बाटो त्यस्तै किसिमले बनाइदियो भने भोलि विद्यार्थी पनि मोटरसाइकलमा आउने, पार्किङ पनि मोटरसाइकलै चाहिने र क्याजुअलिटी पनि मोटरसाइकलमा विद्यार्थीहरूले हुने धेरै छ यो त्यसले गर्दा तपाईँलाई यो अहिलेको डिजाइनमा अब नेपाल सरकारलाई चाहिँ ग्रान्टेड गरेर चाहिँ हाम्रो छिमेकी सरकारबाट जुन किसिमले त्यो हामीले उहाँलाई चाहिँ धन्यवाद दिँदा पनि दिँदै गर्दाखेरि पनि हाम्रो डिजाइनको पाटोमा तपाईँहरूले निर्णय, हाम्रो निर्णय अधिकार तपाईँहरूले हामी हाम्रो तर्फबाट उहाँहरू कसरी हुनसक्छ? अनि जस्तो उहाँले नेरेसन चेन्ज कुरा गरेर यो नेरेटिभ राख्नु पऱ्यो क्या। हामीले 3-4 अर्बको समस्या होइन कि यो, अनि 3-4 अर्ब नेपाली जनताले यत्रो उठाएको पैसाले तपाईँले बनाउन सक्ने कुरा हो नि त। त्यही पनि त्यो क्षेत्रमा डिसिजन मेकिङहरू हाम्रो सरकारको तर्फबाट आउनुपर्छ। यो चाहिँ टोटली हाम्रो नेपालीहरूको पब्लिक सेन्टिमेन्टको अनुसार हुनुपर्छ, न कि चाइनिज सेन्टिमेन्ट होइन। त्यो यो एउटा भयो। अनि अर्को कुरा चाहिँ जबसम्म चाहिँ यो सडक विभागको यसमा चाहिँ एउटा कुरा के छ भने सडक विभागको अन्तर्गत मात्र सडक विभाग होइन, भौतिक तथा पूर्वाधार मन्त्रालयको अन्तर्गत रहेको व्यवस्था यातायात व्यवस्थाले होइन, यातायात व्यवस्थाले चाहिँ 2049को चाहिँ तपाईँको यो व्यवस्था यो के भन्छ यातायात व्यवस्था ऐनलाई चाहिँ रिभाइज गरेर यो इलेक्ट्रिक भेहिकल राख्नुलाई 2017 2078मा चाहिँ ल्यायो, जुन चाहिँ अहिले पारित भएको छ, मलाई एक्ज्याक्ट थाहा छैन है, जहाँसम्म पारित भएको छ होइन। त्यसमा चाहिँ हामीले लबिङ गर्दा गर्दै पनि त्यतिखेर समथिङ गो हमाल के हुनुहुन्थ्यो, उहाँसँग रक्तै चाहिँ तपाईँ ढिलो हामी माधव चलागाईजीले मलाई लानुभएको थियो कि त्यहाँ उहाँ हुनुहुन्थ्यो। अनि हामीले यसमा छुट्यायौँ, तपाईँले छिटोभन्दा छिटो चाहिँ म यो यता प्रधानमन्त्री कार्यालय मन्त्रालयमा म यस्तोमा तपाईँले उ चाहिँ गर्नुहोस् भने।
भनेको
अनि मलाई कस्तो उहाँहरू आफै इन्जिनियर he knows what हामीले के चाहिन्छ भन्ने कुरा, उहाँहरू आफै नयाँ समयको उहाँहरू आफै विज्ञ मान्छे हुनुहुन्छ होइन, अपडेट हुनुहुन्छ। कमसेकम यस्तो कुराहरू हामीले भन्नुपर्ने कुरा हो र। अनि अर्को कुरा के भने त्यो विषयवस्तुमा कन्सल्टिङ गर्ने नाम लिन चाहन्न होइन, कन्सल्टिङ गर्ने उहाँहरू सर आफै पब्लिकको यो के भन्छ सस्टेनेबल ट्रान्सपोर्टेसनको बारेमा धेरै सेमिनारहरू कार्यक्रम गर्नुहुन्छ, लेख्नुहुन्छ, उहाँ पढाउनुहुन्छ क्या।
कहिले हुन्छ भोलि हुन्छ तपाईँ?
अनि उहाँहरूले साइकलको विषय कसरी छुट्याउनु भयो 2078मा?
हो,
त्यसले गर्दाखेरि पनि समस्या के आयो भने त्यो समस्या क्या साइकलको इस्यु तपाईँको सरकारी नीतिको कार्यान्वयन पक्षको अगाडि छिर्नुभन्दा अगाडि नै ढोका बन्द गरिएको छ क्या।
हुन्छ हुन्छ, हो
तपाईँलाई बाध्यकारी के छ भने नीतिको रूपमा तपाईँको साइकलको कुराहरू आएको छैन भने तपाईँलाई एक प्रकारले त्यो आफूलाई डिफेन्स गर्नलाई सजिलो पनि भयो कि यसले गर्दाखेरि।
हो,
जुन चाहिँ दुर्भाग्यपूर्ण भन्नुपर्दाखेरि एज हुँदै गएपछि बुढेसकाल लाग्दै गएपछि बल्ल थाहा हुन्छ कि यो सडक हामीले बनाएको सडक हामी आफै कतै भोलि चाहिँ पीडित हुनेछौँ। मैले यहाँको त्यो कुरा गर्दिनँ है, म आफै बसेको धुलिखेलको हेर्नु बाटो कस्तो डेन्जर छ, मेरो घरबाट म क्रस गर्नु पऱ्यो म सक्दैन, मेरो आमालाई मैले धुलिखेल लान सक्दिनँ अहिले, मेरो आमाले घर लानलाई मलाई यति गाह्रो छ, यस्तो चौडा त्यो पनि पुरा डेन्जर, अब त्यो फुटपाथ त छँदै छैन। मैले म्यामसँग कुरा गरेको थिएँ हामी अस्ति, तपाईँको यो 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 अहिले बनेको जुन चाहिँ सेक्सनको यहीँ वसुन्धराको चाहिँ यो के भन्छ फुटपाथ एकचोटि तपाईँ फिल्ड भिजिटै गर्नुहोस्। हाम्रो उहाँ सांसदज्यूसँग आफूज्यू पनि पहिला उहाँ संसदमा हुनुभन्दा अगाडि पनि उहाँसँग कुरा भएको थियो र अहिले पनि हामी के चाहन्छौँ भने फिल्ड भिजिटको रूपमा त्यहाँ तपाईँ चाहिँ त्यो अरू कुरा नगरे पनि फुटपाथ मात्रै हेर्नु पनि जानुहोस् त, फुटपाथ छ र फुटपाथ हेर्नु त इन्सपाथ पनि छैन, फुटपाथमा त इन्सपाथ पनि होइन। त्यसले गर्दा यो कुरामा एकचोटिको मिस्टेकलाई दोहोऱ्याइ तेह्राइ मिस्टेक त्यस्तो गर्नु मिल्दैन होइन, किनभने पैसा हाम्रो जाने हो, हामी जनताको ट्याक्समा जाने हो। अहिले 32 अर्ब लिएर तपाईँ कोटेश्वर जडीबुटीको जुन चाहिँ अहिले कुरा आएको छ त्यसमा डिस्कसन हुनुपर्छ। यसलाई चाहिँ बरु अन्य किनभने 32 अर्ब एउटा इन्टरसेक्सनमा खर्च गर्ने हो भने त्यो पछि यसमा पछि गरौँला।
हुन्छ, त्यो भिन्दै छलफल गरौँ, अहिले यसमा भिन्दै कुरा
मैले त्यही भने यी कुराहरूमा कमसेकम निर्णयको कुराहरूमा चाहिँ कमसेकम आउँदाखेरि तपाईँले कोठाभित्र निर्णय होइन कि पब्लिक डोमेनमा आउनु पऱ्यो कि।
हुन्छ। यो चाहिँ हामीले नेताजीहरूलाई हुन्छ।
हस्, धन्यवाद।
ल अब यसो गरेर उठेका उहाँहरूलाई चाहिँ अब सरले के अब यति छलफल भइसकेपछि अब सरले चिनमा गएर अब उहाँहरूसँग वार्ता गर्दाखेरि कुन रूपले प्रस्तुत गर्नुहुन्छ त्यो कुराहरू चाहिँ सरले राख्नु।
यो मलाई चाहिँ कस्तो हुन्छ भने यो चाहिँ त अब 7-8 वर्ष जति भयो यो छलफल भयो। सडकमा कस्तो भने पहिला त क्रस सेक्सनै फाइनल गर्छ होइन। अब एकाउन्टेबिलिटी त हामी लिनै पर्छ। मानेजीले हिजो बोलिरहनु भएको छ, हामीले आजको लेखेको। तर अब यो के भयो भने अब सुरु त यसैमा एग्री भएर सुरु भयो होइन। चाइनिजले हामीलाई लदाएको होइन नि त, यही गर्नुपर्छ भनेर उसले कम्पल्सन गरे होइन, तर म्युचुअल्ली चाहिँ अब एग्रिड हो नि त। यो त्यो त हामी इन्जिनियरहरू सबैले बुझ्नु पऱ्यो नि त। उहाँको एक्सपर्टिज त हामीले बाटोमा रातो लगाएर गाडी चलाउँदा उहाँको लिइसकेको मैले होइन, हामीले कोसिस नगरेको होइन। तर अब हामीले सरहरूलाई बुझाउँदाखेरि के बुझाउनु पऱ्यो भने यो चिज पहिला एग्री भएर यसका आधारमा सबै चिज भयो। अब लास्ट स्टेजमा आएर यो चाहिँ हामीले चेन्ज गर्छौँ भन्यो भने अब यो दुई देश बिचको कुरा पनि हुन्छ कि जस्तो मान्यजी अहिले यहीँ हुनुहुन्छ, हामीले कोदारी भनेको अर्नीको राजमार्गमा ठेक्का लागेको पनि ठेक्का तोडेर अहिले चाइनिजकै ग्रान्टको चाहिँ गर्नुपर्छ भने त्यो दुई देश बिचको सम्बन्धका विषयहरू फेरि अलग्गै विषय छ, इन्जिनियरिङ विषय छुट्टै छ। अब हामीले वान टाइम एग्री भने त अलिअलि होइन, त्यही भएर यो त हामी पछि आएपछि गरेको, योभन्दा धेरै पहिला एग्री भएको छ कि यो क्रस सेक्सन चाहिँ हामी आएको त एक वर्ष मात्रै भयो। यो त हामीले उसलाई प्रस्ताव गर्दाखेरि गरेको मात्रै, यो लाइट साइड हाल्यो है भनेर, योभन्दा धेरै पहिला यसको चाहिँ प्रस्थान बिन्दु नै पहिला यो यसमा एग्री भएर बल्ल अगाडि जाने भएको हुनाले अहिलेकै स्टेजमा त्यो गर्न गाह्रो हुन्छ। तर मैले भनेको अघि सरहरूले पनि भन्नुभएको थियो, साइकल लेनलाई चाहिँ हामीले अब हाम्रो जस्तो कल्चर भएको उसमा चाहिँ मार्किङ मात्रै गरेर चाहिँ हुँदैन होला, किनभने लेन डिसिप्लिन छैन हाम्रोमा, होइन, ठुल्ठुलो गाडीहरू गएर चाहिँ गरिदिने हुन्छ। त्यही भएर अब एउटा सेक्सन हामीले सकेका छौँ, त्यसमा कसरी साइकल लेनलाई एकोमोडेट गर्न सकिन्छ र 90 डिग्री क्रसिङदेखि लिएर सबै कुराहरू कसरी चाहिँ एकोमोडेट गर्ने भन्नेमा राम्रै छलफल गर्ने, किनभने अहिले सबै हामी इन्जिनियरको भोलि बिग्रिने बेला छ, समय हो नि होइन। त्यसमा के गर्न सकिन्छ, बसेर चाहिँ इन्स्टिट्युसनल हिसाबमै बसेर सल्लाह गर्ने, छलफल गर्ने, होइन, स्थानीय सरकारहरूलाई पनि सम्मिलित गराउने त्यो त राम्रो न भन्ने। अब मैले मान्यजीलाई चाहिँ के भने हामीले यो विषय त त्यहाँ उठाउँछौँ, तर यो यस्तो लास्ट स्टेज उसले अब सूचना निकालिसक्यो कि निकाल्ने हो कि त्यो लेभलमा गएर यसमा गयो भने फेरि जिरो लेभलमै पर्छ। त्यो भएर हामीले राख्ने विषय चाहिँ इमान्दारीका साथ राख्छौँ र सुनवाई हुने कुरामा चाहिँ अब के हुन्छ त्यो अहिले भन्न सकिएन। तर हामीले अहिलेकै क्रस सेक्सनमा यहाँहरूले भने जस्तो यो एकोमोडेट गर्न नसक्ने विषय हामीलाई स्पेसमा चाहिएको, त्यो स्पेसमा हामी काम गऱ्यौँ भने त्यो डेफिनेटली निस्किन्छ। त्यसलाई कसरी गर्दै जाने त्यो चाहिँ कुरा होइन।
एउटा सोधिहाल्नु हजुर,
अब नयाँ उहाँले जस्तो उसको कुरा निकाल्नुभयो हाम्रो बनेपा बिजुलीको, त्यसमा पनि हामीले एक खालको गरेका छौँ। त्यसलाई न त्यो टोटल्ली अर्बन रोड हो, न टोटल्ली तपाईँको एक्सप्रेस हाइवे हो, होइन। हामीले दुईवटा सिटी जोडेर गर्न खोजेको बाटो असाध्यै राम्रो बन्छ। तर अब कमी कमजोरीका विषयहरू चाहिँ हामी यतिमा त सकिँदैन। हरेक वर्ष जस्तो हाम्रो काम चाहिँ सेफ्टीका कामहरू थप्दै जाने हो, होइन। अब पहिलाको फेजमा चाहिँ हाम्रो अन्डरपास ओभरपासहरूका कुराहरू थिएन, यसमा त्यो राखेको छौँ हामीले, होइन। उहाँले भने जस्तो कुनै स्कुलमा 3000 विद्यार्थी छ र हामीलाई त्यहाँ चाहिँ कुनै साइनेज अथवा सेफ्टीका कुराहरू, मार्किङको कुराहरू, ओभर केही कुराहरू अथवा अन्डरपासै बनाउने कुराहरू भयो भने हामीले थप्दै जाने कुराहरू विषय चाहिँ हामीले थप्नै पर्छ, थप्ने त्यो विषय। यहाँ सबै सरहरूको सुझावको लागि तर मान्यजीको चासो पनि एकदम राइट टाइममा छ। यो विषयलाई राइटली चाहिँ उठाउनु चाहिँ हामीले उठाउँछौँ, सुनवाई के हो त हामी
हुन्छ, के छ तपाईँको छोटो राख्नु।
एउटा अघि सोध्नु मन लाग्यो, यो कन्ट्र्याक्ट नेगोसिएसन्सको कुरा रोडको गर्दाखेरि त हाम्रो लेन्थ र क्रस सेक्सनको आधारमै कन्ट्र्याक्ट। सो अघि भने जस्तै उहाँले पनि सजेस्ट गरेको छ, if we shift cross सेक्सनको बाउन्ड्री त सेमै हुन्छ होइन, त्यसमा त कस्टको त त्यता यताउता केही नहुँदैन होला सायद। एटलिस्ट यो cycle lane, if I understand है, साइकललाई कमसेकम यता राइट अफ वेको ठाउँमा लगायो ल्याएर अलिकति वाइड भयो भने पेडिस्ट्रियनलाई त्यो मात्रै राख्दैन त कस्टमा त केही फरक पर्दैन। सो that cycle लेनमा चाहिँ एटलिस्ट इन्क्रोचमेन्ट चाहिँ नहोस् कि हाई स्पिडकोहरूले। अहिले त सबभन्दा इन्क्रोच गर्ने भनेको कि मोटरसाइकल हो कि बाइक होस्। सो यता ल्याउँदाखेरि
यस्तो हुन्छ के डिजाइन राम्रोसँग गर्ने हो भने चाहिँ नि क्रस सेक्सन मात्रै होइन कि त्यसमा के भन्छ प्लान भ्यू पनि भइरहेको हुन्छ कि हुन्छ होइन। त्यसमा चाहिँ नि अब के गरी यो स्ट्राइपिङहरू चेन्ज गर्दाखेरि पनि उसले बिडिङहरू गर्दाखेरि त्यही अनुसारको बिओक्यूमा गरेको हुन्छ होइन। अब जब चाहिँ हामीले लेनहरू लाइनहरू चेन्ज गर्न थाल्यो, त्यो गर्न थाल्यो भने चाहिँ नि त्यसको लाइक बिओक्यू चेन्ज हुन थाल्छ,
सबै ड्रइङै चेन्ज हुन्छ, प्रोफाइल सबै चेन्ज हुन्छ।
सबै चेन्ज हुन थाल्छ। त्यसरी क्रस सेक्सन त एउटा कुरा भयो, तर प्लान भ्यूबाट पनि हेर्नु पऱ्यो नि होइन।
यसको कन्सेप्ट चाहिँ कस्तो हो भने जस्तो तपाईँको बिचमा हिँड्ने गाडीहरू त एक्सप्रेस उसमा हिँड्ने हो, अब त्यसलाई लगेर बस बे चाहिँ फेरि सर्भिसमा बनाइदिनु भयो भने त कन्फ्लिक्ट भयो नि त।
त्यही भएर त्यो फिलोसफी चाहिँ इनिसियल स्टेजमा चाहिँ कुनै फिलोसफीले काम गरेर यो एग्री भयो कि, म त्यति मात्रै भने होइन। अब जो भए पनि हामी जस्तै हुनुहुन्थ्यो त्यति बेला इन्जिनियरिङ त्यो एकाउन्टेबिलिटी फेरि हामीले लिनुपर्छ इन्स्टिट्युसनल्ली।
अनि त्यो त्यसको
तर अब यो स्टेजमा आएर चाहिँ त्यो कुरा गर्नु फेरि चाहिँ अब इन्जिनियरिङ हिसाबले पनि अलिकति गाह्रो हुन्छ।
गाह्रो हुन्छ अहिले चाहिँ। तर मेरो विचारमा चाहिँ
तर मिलाउन सक्ने कुराहरू, मिलाउनु पर्ने कुराहरू, फ्युचरमा गर्ने कुरालाई चाहिँ यहाँहरूको चाहिँ एकदम स्वागत
रेट्रोफिट जस्तो गर्न सकिन्छ होला। भइसकेपछि हाम्रो सरकारले चाहिँ ल यसलाई चाहिँ नि अलिकति बेटर गर्नको लागि रेट्रोफिट बजेट भनेर राख्यो भने चाहिँ नि त्यसको के गर्छ।
अब होइन, यो त एउटा पोसिबिलिटीको कुरा हो होइन।
हुन्छ।
यो डिजाइन फेज वानमा जुन थियो त्यसैको कपी जस्तो मात्रै छ भनेको हाम्रो पोइन्ट अफ भ्यूबाट, हजुरको हिसाबले त धेरै चेन्ज गर्नु होला, तर विपिनको पोइन्ट अफ भ्यूबाट त छैन।
होइन। धेरै भन्दा पनि अब केही संलग्न
तर अब त्यसलाई अहिले नै अझै पनि नेगोसिएसन गर्ने स्पेस छ कि जस्तो लाग्छ। अब अलिकति पोलिटिकल will होइन, अब यो एक तिहाईको सरकार अनि इन्टरनेसनल फरेन रिलेसनसिप पनि नयाँ किसिमको होइन, एक तिहाई कि बहुमत दुई तिहाईको सरकार
कुरा चाहिँ माग नराम्रो माग पनि होइन नि, सेफ्टी र एउटा sustainable impact
नराम्रो पनि होइन। रेट्रोफिट is dream क्या होइन। रेट्रोफिट भनेको अघि राकेशले भन्नुभयो जस्तो इम्पोसिबल ड्रिम जस्तो भइरहेको थियो क्या हामी कहाँ, खै त भनेर यसलाई रेट्रोफिट होइन। एक खालको कमिटमेन्ट त थियो होइन, मिडियामा पनि कमिटमेन्ट गर्नुभयो। अब सरले भन्नुभएको जस्तो इन्स्टिट्युसनल मेमोरी हुँदैन, सरहरू त्याग भएर जानुभयो, नयाँ आउनुभयो, ए हामीलाई थाहै छैन भने जस्तो भयो। दुःख पाउने त पब्लिकले नै हो। त्यो भावनाले चाहिँ अहिले नै यसलाई अलिकति बरु के गर्नुपर्छ होइन, कहीँ निवेदन दिनुपर्छ कि कलेक्टिभली साइनेज चलाउनुपर्छ कि मिडियामा भन्नुपर्छ कि होइन, can do that होइन। 10 दिन 15 दिन हामी त्यो गर्न सक्छौँ। तर हजुरको विल चाहिँ त्यतातिर छ कि छैन, अहिले नै हजुरले अब केही पनि हुन सक्दैन भन्नुभयो भने त यो छलफलै अगाडि बढाउनु जरुरी छैन, जे हुन्छ देखा जाएगा जस्तो कुरा भयो।
होइन। हामीले भनेको कस्तो भने अब यस्तो लास्ट स्टेज भयो कि अब त्यो कुरा गर्नलाई पनि स्पेस त चाहियो नि त, त्यति मात्रै भन्नु।
हुन्छ होइन, अब यो कुरा बुझिहालियो
यस्तो कुरा हो क्या।
होइन, चेन्ज भन्दा नि त्यसपछिको स्टेप चाहिँ के हो भन्नु खोजेको कि म।
होइन। अब यो डिजाइन अब यो अप्रुभ भएर सिग्नेचरै भइसकेको छ होइन।
यो चाहिँ हामीले प्रस्ताव दिएको हो, यो पछिल्लो हाम्रो योभन्दा धेरै पहिला छ।
अनि अब यसमा अब यो छलफल भयो, जस्तो अब हिजो हामीले विश्व साइकल दिवस पनि मनायौँ, आज जुन 4मा चाहिँ हामी यसलाई चाहिँ आज हामी छलफलमा बसेका छौँ। अब सडक विभागको केही सरहरू चाहिँ अब यो रिङ रोडको विस्तारको विषयमा छलफलको लागि चिन जाँदै हुनुहुन्छ। आज हामी टाइमली यसलाई छलफल गरेका छौँ र अहिले चाहिँ यहाँ हाम्रो अब यातायात विज्ञ साथीहरू पनि हुनुहुन्छ, कति प्रयोगकर्ताहरू पनि हुनुहुन्छ। अहिले म पनि आफै पनि साइकल पनि प्रयोग गरिरहेको स्थिति छ। त्यसले गर्दाखेरि अब यो साइकल लेन नहुँदाखेरि चाहिँ साइकल चलाउन जोखिम छ, अब एउटा व्यवस्थित भएन होइन। त्यो भनेको मतलब के हो त, मलाई कसैले रोक्दैन म साइकल चलाउन पाउने भएँ सक्ने भएँ, तर मैले मेरो बच्चालाई चाहिँ साइकल चलाउन दिन्न, आजको स्थितिमा दिन्न, त्यो क्लियर हो।
सही कुरा।
भनेपछि सबैजनालाई हुने खालको चाहिँ हामीले सडक बनाउनु पर्छ। र अहिले हाम्रो सरकारको पनि लक्ष्य भनेको मानवमैत्री सहर बनाउनु हो। मानवमैत्री सहर भनेपछि पैदल यात्रा पनि सुरक्षित हुनु पर्यो, साइकल यात्रा पनि सुरक्षित हुनु पर्यो, सार्वजनिक यातायात पनि व्यवस्थित हुनु पर्यो र अपाङ्गता भएको व्यक्तिको पनि यात्रा सुरक्षित हुनु पर्यो। अहिले हामी साइकल लेनको कुरा गरिरहँदाखेरि यी कुराहरू पनि सरहरूले चाहिँ छलफलमा राख्नु होला। यो पूर्वाधार के अपाङ्गता भएको व्यक्तिको लागि हुने खालको पूर्वाधार बनेका छन् त भन्ने कुरा अब उसले सुधार गर्छ कि गर्दैन त्यो उसको कुरो भयो। भएन भने पनि हामीले यो विषयहरू छलफलमा उठाउने, किनभने सडक बनाउँदैछौँ भने त त्यो त साइकल यात्रीको लागि पनि हो, निजी सवारी साधन चलाउनेको लागि पनि हो, अपाङ्गता भएको व्यक्तिको लागि पनि हो, सबैको लागि हो नि त। त्यही भएर हामीले चाहिँ त्यो हिसाबले सोच्न अब ढिलो गर्नुहुन्न, हामीले राइटली यो छलफलमा ल्याएको छ। अब सरहरूको टिमले चिनमा गएर चाहिँ यही कुराहरू चाहिँ राखौँ। उहाँहरूले अहिले नै यो कुरा सुधार गर्नुहुन्छ भनेदेखि ठिक छ, होइन भने हामीले जे सहमति गरेका छौँ जेसम्म हामी गराउन सक्छौँ त्यो अनुसारले गरौँ। र त्यसपछि भएका सडक, अब रिङ रोडकै कुरा गर्दा 27.2 किलोमिटरको चाहिँ अब यसमा चाहिँ कमसेकम एउटा साइकलको नेटवर्क बिल्ड गरौँ। त्यसपछि भित्री सडकहरूमा स्थानीय तहहरूले पनि चाहिँ एउटा मानव मैत्री सहर बनाउनु भनेपछि उहाँहरूले पनि त्यहाँ साइकल लेनहरू बनाउनुहुन्छ। त्यो भयो भने एउटा बस्न लायक चाहिँ हामी सहरको जुन परिकल्पना गरेको छौँ त्यो पनि साकार हुन्छ। त्यही भएर अहिले मैले भन्दाखेरि चाहिँ खालि साइकलको मात्र कुरा होइन, अपाङ्गता भएको व्यक्तिको यात्रा पनि हो, पैदल यात्रा पनि हो, भोलि सार्वजनिक यातायात पनि व्यवस्थित हुनुपर्छ र निजी सवारी साधनलाई पनि दुःख दिन चाहिँ भएन। त्यो हिसाबले हामीले सोच्नु पऱ्यो, सेफ क्रसिङको चाहिँ हामीले कुरा गर्नु पऱ्यो होइन। त्यही भएर यी कुराहरू सरले चाहिँ चाइना जाँदाखेरि राख्नु होला। भएन भने हामीले आफ्नो बजेटबाट सुधार गर्नुपर्ने कुरा चाहिँ हाम्रो छँदैछ। तर अब हामी मानव मैत्री सहर बनाउन चाहिँ ढिलो गर्नु हुँदैन, किनभने जस्तै एकजना हाम्रो सरले भन्नुहुन्छ यो भूमि सुधार बिग्रियो, स्वास्थ्य बिग्रियो, शिक्षा बिग्रियो भने सुधार गर्न सक्छौँ, तर यो सहरै हामीले बिगाऱ्यौँ भने चाहिँ यो पुरै भत्काएर फेरि नयाँ बनाउन सक्दैनौँ अरे। त्यही भएर यतातिर चाहिँ पहल गर्न अनुरोध गर्छौँ। र आज छलफलको लागि जति पनि सम्पूर्णलाई फेरि पनि धन्यवाद र फेरि पनि हामी यसलाई छलफल फेरि पनि अगाडि बढाउँछौँ।
धन्यवाद।
हुन्छ, एउटा ग्रुप फोटो खिचौँ अनि
एउटा रिक्वेस्ट छ।